10 वर्षदेखि यहाँको अवस्था एकदम धरायसी देखिएको छ।
कानुन त कानुन विपरीत हो, वास्तवमा तलब खान्छु।
ए स्कुलमा पढाइ नहीं होइ है?
जाइ छी पढ़, नहीं पढ़ाई है।
अपन अपन विद्यार्थी के पढ़बऽ लगलै, कतऽ कोइ कतौ एगो विद्यार्थी के छोड़ि देलकै।
गाम में पार्टी पॉलिसी भऽ गेलै, खून खुनामैत सब पर मुद्दा पड़ि गेलै।
पैसा खानामा मात्रै चासो गर्छ, विद्यार्थी ल्याउनमा चासो छैन।
जनवाता है मास्टर पूछू न केला पढ़ाई हुए।
सबैजना सचेत भएर सबै एकताबद्ध भएर जाउँ न।
एउटा व्यापारी दण्डित हुनु भनेको सबै व्यापारी यहाँको दण्डित हुने हो।
तपाईँहरू साक्षी बस्नु भएको छैन?
साक्षी बसेको
त्यो तपाईँहरू आउनुभन्दा केही मिनट अगाडि हुनुहुन्थ्यो।
राम्रो यस्तो गरिरह्यो भनेदेखि जनताहरू मर्कामा पर्दैनन्।
अनुगमन टोलीलाई देख्ने बित्तिकै यहाँबाट कहाँ जानुभयो थाहा छैन हामीलाई।
बढेको चाहिँ अब झन्डै झन्डै त्रिपलै बढ्यो अहिले।
त्यत्रो बजार जलेर नष्ट भयो, हाम्रो करोडौँको सम्पत्ति नष्ट भयो, राज्यले हेरेको थियो।
यस्तो अवस्थाले गर्दाखेरि त होइन नि सर?
होइन, यो अवस्थाले होइन।
अहिले चाहिँ घाम ताप्दैन।
भर्खर गएको छु म, हामीहरू दुईजना।
फोहोरको थुप्रो छ, विद्यार्थीहरू यहीँ बसेर पढ्न बाध्य छन्। पढ्न आउँछ कि आउँदैन तिमीलाई?
आउँदैन।
मिसले नसिकाउनु भएको हो? थोरै पनि आउँदैन?
आउँदैन।
यहाँ कक्षा कोठाभित्र झार उम्रिरहेको अवस्था छ। हामी देख्न सक्छौँ माकुराकै जालो छ सबै। ओहो, यहाँ देख्न सक्छौँ दिशा छ, खुला दिशामुक्त जिल्ला घोषणा गरिएको विद्यालयको कक्षा कोठाभित्र यो दिशा देखिनु अत्यन्त दुखनीय कुरा हो। प्रको कार्यकक्षमा बेड छ, यहाँनिर चाहिँ ग्यास राखिएको छ। यसरी लथालिङ्ग कुनामा फाल्नु भएको छ होइन। यो नेपालको राष्ट्रिय गौरवलाई पनि तपाईँले चाहिँ फोहोरको टोकरीमा हाल्नुभएको छ, किन होला?
अब त त्यो प्रतिबन्धित हो, अलिकति थाहा पनि भएन सर।
व्यवस्थापनको कमी कमजोरी हो।
देख रहल बानी अपने ये पुल के समस्या।
जमनी में पुल बने के चाहिए, हमनी के बहुत इमरजेंसी होखल है, चाहे
पुल बनल तो उहो सब तार से पूरा अथी हो जावेला, चार पका ब्लॉक हो जावेला।
नमस्कार। हामी सधैँ सुनाउने गर्छौँ किसानले समयमै मल पाएनन्, बिउ पाएनन्, सिँचाइ अभावमा खेतीयोग्य जमिन बाँझै रह्यो। उखु किसानले सधैँ आन्दोलन गर्नुपर्ने, बिचौलियाको भरमा उत्पादन भएको तरकारीको मूल्य पनि नपाउने, किसानले मूल्य नपाएको भन्दै सडकमा दुध पोख्नुपर्ने, यति मात्रै होइन चितवनका किसानले बिक्री नभएको भन्दै बन्दा काउरी बारीमै जोत्नुपर्ने। लाग्थ्यो सधैँ विदेशबाट आयात गर्नुपर्ने, नेपाली उपभोग्य वस्तु कुहेर फाल्नुपर्ने लगायतका किसानका दुःख बुझेको नेतृत्व कोही छैन होला त? हो, आज खुसी लागेको छ प्रधानमन्त्री केपी शर्मा ओलीले झापामा म आफै हलो जोतेर खेती गरेर आएको हुँ भन्दा। हो, बस हामी यति चाहेको, विगतमा आफूले खेती किसान गर्दा पाएको दुःख सम्झिनुहोस्, त्यही दुःख अझै हराएको छैन। किसानको खेतबारी झनै बाँझो भएका छन्। गाउँघरमा खेती किसान गर्ने मानिस नै भेटिँदैनन्। खेतबारीमा एउटा युवाले भविष्य देख्दैन। हो, त्यही परिवर्तन गराउनुहोस्, युवालाई किसानतर्फ आकर्षित गराउनुहोस्। नेपाल कृषि प्रधानदेखि नेपालको कुल क्षेत्रफलको 28% भूमि करिब 41,21,000 हेक्टर कृषि भूमि रहेकोमा सिँचाइको अभावमा 26,41,000मा मात्रै खेती हुँदै आएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण लगायत कार्यक्रम मार्फत कृषि क्षेत्रलाई अगाडि बढाउने बताइरहँदा प्रधानमन्त्रीज्यू जमिनको एक टुक्रो पनि खाली नहुने गरी नयाँ प्रविधिका साथ जमिनलाई चक्लाबन्दी वा सामूहिक खेतीतर्फ लिने योजनालाई साकार गर्नुहोस्। अझ छुटाउनै नहुने कुरा तपाईँले भने झैँ खेतबारीमा ठुलो गोलमेडा फल्नुपर्छ। स्वदेशमै आलु, प्याज, लसुन लगायतका वस्तुले बजार धान्नुपर्छ। कृषि प्रधान देशमा आयात होइन, निर्यातको बाटो रोज्नुपर्छ। त्यसका लागि राज्यको नेतृत्व गरेका व्यक्तिले भाषणभन्दा पनि ठोस योजना बनाउनुपर्छ र कार्यान्वयन गर्नुपर्छ। सबैले चाहेको त्यही हो।
अब गफ गर्ने होइन, यी यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउनुहोस्, सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको जनसमाधानको सारथी बन्ने कार्यक्रम जनताको जिलास। म दीपक अर्याल। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी धनुषामा शिक्षक भएको तर विद्यार्थी नभएको एउटा विद्यालयको विशेष रिपोर्ट, शिक्षामा किन बेथिति सम्बन्धित निकायको जवाब, दसैँ तिहार छठ जस्ता चाडपर्व आउँदा किन दैनिक उपभोग्य वस्तुमा कालोबजारी चल्छ, विशेष रिपोर्ट, सुनसरीको हरिनगर गाउँपालिका स्थित सीताराम प्राथमिक विद्यालयमा गरिएको खबर अनुगमन र बारामा पुल नबन्दा स्थानीयले पाएको शास्तिका विशेष सामग्रीसहित उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट लाइभ। तपाईँसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग टेलिफोन नम्बर 014489962 मार्फत सिधा जोडिन सक्नुहुनेछ। अब पहिलो विषयको कुरा गरौँ। पछिल्लो समय धनुषामा शैक्षिक क्षेत्र अस्तव्यस्त बन्दै गएको छ। कहिले सरकारी विद्यालय राजनीति त कहिले विद्यार्थी नहुँदा जिल्लाका विद्यालयमा मनपरी चलिरहेको छ। धनुषाको हंसपुर नगरपालिकाको मोरवा स्थित आधारभूत माध्यमिक विद्यालयमा शिक्षक 9 जना छन् तर विद्यार्थी एकजना छैनन्। विद्यार्थी देखाउन र तलब खान शिक्षकले नक्कली विद्यार्थी खडा गरिएको भेटिएको छ। धनुषा सहकर्मी दीपक कर्णको सहयोगमा तयार पारेको यो विशेष रिपोर्ट अबका क्रममा।
शिक्षक अभावमा विद्यार्थीको पढाइ प्रभावित भएको कुरा त दैनिक हामीले सुनिरहेकै छौँ। तर शिक्षक छन्, विद्यार्थीको सङ्ख्या शून्य छ भन्दा केही नयाँ लाग्न सक्छ। त्यस्तै विद्यार्थीविहीन भएको छ धनुषाको हंसपुर नगरपालिकाको मोरहा स्थित आधारभूत माध्यमिक विद्यालय।
लगभग 10 वर्षदेखि यहाँको अवस्था एकदम धरायसी देखिएको छ। यो विद्यालयमा जम्मा 9 जना प्रधानाध्यापक लगायत 9 जना शिक्षकहरू कार्यरत रहे पनि विद्यार्थीको सङ्ख्या शून्य रहेको देखिएको छ।
2018 सालमा स्थापना भएको यो आधारभूत माध्यमिक विद्यालयमा यति बेला विद्यार्थीको सङ्ख्या न्यून छ। तर 8 कक्षासम्म पढाइ हुने यो विद्यालयमा 9 जना शिक्षक कार्यरत छन्। विद्यालयको तथ्याङ्क हेर्दा विद्यार्थीको सङ्ख्या 200 देखिन्छ। कक्षा 1 देखि 8 सम्मको सबै कक्षागत हाजिरी रजिस्टर हेर्दा शैक्षिक सत्र सुरु भएदेखि हालसम्म कुनै विद्यार्थी विद्यालयमा आएका छैनन्। नाम छन् तर हाजिरमा उपस्थिति छैन। अझ विद्यालयमा 9 शिक्षक कार्यरत छन्। उनीहरू 10 बजे विद्यालय पुग्छन् र हाजिर गर्छन्। त्यसपछि उनीहरू कहाँ कुन काममा जान्छन् कसैलाई पत्तै हुँदैन। हाजिर लगाएर तलब मात्रै खाने शिक्षकहरू को को हुन् त? प्रधानाध्यापक रामविलास मण्डल, शिक्षकहरू रामेश्वर रजक, राम ओली पञ्जीकार, गीता बराल, शशिकला मण्डल, राम शोभित मण्डल, हरिनारायण मण्डल, नागेश्वर मण्डल, बिल्टु मण्डल। अझ आश्चर्यको कुरा त जुन विद्यालयमा एकजना विद्यार्थी छैनन् त्यही विद्यालयमा आन्तरिक स्रोतबाट तलब भत्ता खुवाइँदै आएको छ। हरिनारायण, नागेश्वर र बिल्टुले विद्यालयको आन्तरिक स्रोतबाट तलब खाइरहेका छन्। विद्यालयमा देखिएको मनपरीबारे जानकारी लिन हामी दिउँसो 2 बजे विद्यालय पुग्दा ताला लगाइएको थियो। तर विद्यालयका प्रधानाध्यापक रामविलास मण्डल रुखमुनि बसिरहेका भेटिए। हामीले विद्यालयको ताला खोल्न लगायौँ। शिक्षक हाजिर रजिस्टरमा सबै शिक्षकले हाजिर गरेको भेटियो। प्रधानाध्यापक मण्डललाई सोध्यौँ, शिक्षकहरू खोइ?
कानुन त कानुन विपरीत हो। वास्तवमा तलब खान्छौँ हामीहरू नै बस्नु पर्ने काम हो 4 बजेसम्म। कामै त काम त अब शिक्षकहरू मान्दैन, विद्यार्थी छैन म जान्छु भनेर भन्छन्, उसले के गर्ने?
विद्यार्थीहरूको नाम छ तर हाजिर छैन। विद्यालयमा विद्यार्थी आउँछन् कि आउँदैनन् भनी प्रधानाध्यापक मण्डललाई सोद्धा केही विद्यार्थी आउने गरेको दाबी गरे। कक्षा 8मा 28, 7मा 21, 6मा 20, 5मा 12, 4मा 16, 3मा 30, 2मा 26, 1मा 52 र बाल विकास कक्षामा 16 जना विद्यार्थीको नाम रजिस्टरमा उल्लेख गरिएको छ। तर एकजना विद्यार्थीको पनि हाजिर भेटिएन। हाजिरमा नाम भेटिएका विद्यार्थी समेत खोज्दा उनीहरूमध्ये केही त औरै गाउँपालिकाको झटियाही स्थित राम जानकी माविमा पढ्न गइरहेको रहस्य भेटियो। आफूहरू आधारभूत विद्यालयमा भर्ना नै नभएको उनीहरूले जानकारी दिए।
तोरा गाउँमे सेहो स्कूल हौ, तू वही स्कूलमे कैला जाइ छी पढ़? आँय, कैला जाइ छी पढ़ अपना स्कूलमे? एहि स्कूलमे पढ़ाइ नहि होइ है? तोरा गाउँमे सेहो स्कूल हौ, तो तू वही स्कूलमे कैला नहि पढ़ै छी?
नहीं होइ पढ़ाइ।
नहि पढ़ाइ होइ है?
नहीं।
कैला नहि होइ है? तू सब नहि पढ़ जाइ छी ओहिमे से?
जाइ छी पढ़, नहीं पढ़ै है।
नहि पढ़ाइ होइ है? शिक्षक सब नहि पढ़बै है?
विद्यालयले छेउमै रहेको पोखरीबाट वार्षिक 2,80,000 र 14 कट्ठा जग्गाबाट वार्षिक 12,000 आम्दानी गर्छ। प्रधानाध्यापक भन्दैछन्, व्यवस्थापन समिति र अभिभावकले वास्तै गरेनन्।
काम छ, यसको लागि मैले पटक पटक अभिभावकसँग सम्पर्क गर्छु, पहल गर्छु, बैठक बोलाउँछु। बैठक बोलाउँदा उनीहरू आउनै चाहँदैन। अब आउनै चाहँदैन भने मैले के गर्नु?
अनि शिक्षा कार्यालयमा तपाईँले भन्नु भएन कि मतलब शिक्षक आउँछ, हाजिरी गर्छ, बस्न भन्छु बस्दैन, मेरो कुरै मान्दैन। तपाईँले शिक्षा कार्यालयमा जानकारी गराउनु भएको छ?
लिखित रूपमा त मैले भनेको छैन, तर त्यस्तै भेट्दाखेरि गफ कुराकानी हुँदाखेरि मौखिक रूपमा कुराकानी भइरहेछ।
विद्यालयमा आफ्ना बालबालिका नपठाउनुको अर्को कारण रहेछ विद्यालयमा चल्ने राजनीति।
समझा बुझा कऽ कहलियै, एते विद्यार्थी दियौ, पढ़ैयौ लिखैयौ, केओ छी बुद्धिजीवी लोक तऽ ओकरा लाबि कऽ पढ़बैयौ, शिक्षा दियौ। मास्टरके कहऽ पड़लै जे रहै वडाध्यक्ष तकरो सुनि कऽ कहलियै हमसब सबके सब रहै, ताहिमे तऽ कोइ ध्यान नहि देलकै। कोइ अपन अपन विद्यार्थीके पढ़बऽ लगलै कतऽ, कोइ कतहु, एहो विद्यार्थीके छोड़ि देलकै। आब की कहै छी हमसब।
पुराना जमानासँ आब तऽ बड़ सुधार रहै। कुछ गाममे पार्टी पॉलिसी भऽ गेलै, खून खुनामैत ताहिठामके अध्यक्ष पर सदस्य पर सब पर मुद्दा पड़ि गेलै, ई राजनीतिक क्षेत्र बनि गेलै, तहियासँ जे स्कूल डूबि गेलै।
पैसा खानामा मात्रै चासो गर्छ, विद्यार्थी ल्याउनमा चासो छैन। तर त्यो हुनु पर्यो। सबै आफ्नो आफ्नो काममा जान्छ र टिचरहरू के गर्छ, 2 दिनको हाजिरी 2 दिन पहिला बनाएर जान्छ। त्यहाँ खातामा पनि थियो 75 लेखा छ, 76 हुनु पर्यो। अब के भन्नु, यहाँ पार्टी पोलिसी चल्छ, यस्तै हो।
जनियौ न, जनौ आता है मास्टर, पूछू न केला पढ़ाइ हुए, खेत केना भेलै यौ, राति कनिया केना रहलै यौ, वहीमे भाषण करैया। विद्यार्थी सब भगैया काते कात। आ 4 सटका विद्यार्थीके मारतै तऽ ओकर बाप पढ़तै, कैला नहि पढ़तै?
विद्यालयमा एउटा पनि विद्यार्थी अध्ययनरत नरहेको बारेमा स्थानीय तह समेत अनभिज्ञ छ। हुन त हंसपुर नगरपालिकाका मेयर रामज्ञान मण्डल र उपमेयर रेणु झा दुवैजनाले एक अर्कामाथि ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरेकोले दुवैजना अहिले फरार छन्। 2 वर्ष यता विद्यालयमा आएको छात्रवृत्ति, विद्यालय सुधार योजना अन्तर्गत आएको 70,000 खाजाको पैसा समेत स्थानीय तहले नदिएको प्रधानाध्यापकको आरोप छ। कामै नगरी तलब बुझ्ने नक्कली विद्यार्थी खडा गरी नाम बुझाउने शिक्षकलाई तत्काल कानुनी दायरामा ल्याई कारबाही गर्न कसले रोकिरहेको छ?
हो, हाम्रो सामुदायिक विद्यालयको वास्तविकता उदाङ्गो पार्ने यो एउटा विशेष रिपोर्ट तपाईँलाई देखायौँ। एउटा प्रतिनिधिमूलक विद्यालयको रिपोर्ट हो।
हाम्रो सामुदायिक विद्यालय, सहर केन्द्रित विद्यालयको तथ्याङ्क, सहर केन्द्रित विद्यालयका केही उदाहरण दिएर समग्र सामुदायिक विद्यालय राम्रो बने, सुध्रिए भनिरहँदाखेरि ग्रामीण क्षेत्र, तराई क्षेत्र र पहाडी भेगमा यस्तै यस्तै अवस्थामा हाम्रा सामुदायिक विद्यालयहरू चलिरहेका छन्। तर हामी यहाँ उपत्यकामा बसेर दाबी गरिरहेका छौँ, तथ्याङ्क दिइरहेका छौँ, हाम्रा विद्यालयको पछिल्लो अवस्था निकै सुधार उन्मुख छ। तर यो दृश्य, यो वास्तविकता र ती अभिभावकको आवाजले राज्यको यो जुन तथ्याङ्क र जुन प्रतिवेदन छ त्यसलाई मान्ने कुनै आधार छैन। एकजना पनि विद्यार्थी नहुँदाखेरि 9-9 जना शिक्षकको तलब गइरहेको छ। 9-9 जना शिक्षकले बसेर हाजिर मात्रै गरेर तलब खाइरहेका छन्। कहाँ छ राज्यको नियमनकारी निकाय? कहाँ छ माध्यमिक शिक्षासम्मको अधिकार पाएको स्थानीय तह? हामी यही खोज्दै यी प्रश्नसहित धनुषाको हंसपुर नगरपालिका शिक्षा शाखा प्रमुख बर्खु प्रसाद रजकलाई भेट्न पुगेका छौँ। अबका क्रममा हेरौँ उनको जवाब।
हामी त्यो विद्यालयको बारेमा सम्बन्धित नगरपालिकासँग पनि बुझ्छौँ, हैन। अहिले अनुगमन गर्ने, रेखदेख गर्ने सबै कुराहरू नगरपालिका स्थानीय तहसँग बढी जिम्मेवारी भएको छ, त्यता पनि बुझ्छौँ। र हाम्रो कार्यालयबाट पनि एकजना हामी अधिकृत त्यहाँ पुगेर विद्यालयको वस्तुस्थिति बारेमा टोटल्ली बुझ्छौँ। यहाँहरूले जुन हामी कहाँ इन्फर्मेसन ल्याउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। र बुझेपछि अनि उपयुक्त किसिमको कारवाहीमा हामी अगाडि बढ्छौँ।
पक्कै पनि दर्शकवृन्द, हामी बर्खु प्रसाद यादवले दिनुभएको विषयमा, बर्खु प्रसाद रजकले दिएको विषयमा केही बेरपछि थोरै समीक्षा गर्छौँ। तर त्योभन्दा अगाडि प्रत्यक्ष टेलिफोन सम्पर्कमा कोही दर्शक आउनुभएको छ आफ्नो गुनासोसहित। हेलो, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, हेलो, हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, म युवराज खत्री हो, भक्तपुरबाट हो।
हजुर हजुर, भन्नुहोस् सर।
मैले तपाईँको त्यहाँ दुई तिनचोटि मैले आफ्नो समस्याहरू राखेको थिएँ है।
हजुर, त्यो जग्गाको विषयमा भन्नुभएको थियो होला होइन?
मेरो 2 वर्ष हुन आइसक्यो, मेरो यो म काम गर्न नपाएको पनि, व्यवसाय गर्न नपाएको पनि
त्यही त, तपाईँको यो विषयमा थोरै पारिवारिक चाहिँ वाद विवादका कारण जग्गाको विषयवस्तुका विषयमा तपाईँले गुनासो गर्नुभएको थियो। हामीले सम्बन्धित कानुनी उपचारका लागि तपाईँलाई सुझाएका थियौँ। त्यस्तो कुनै कानुनी प्रक्रिया अगाडि बढाउनु भयो तपाईँले?
छैन। केही भनेको छैन, हामी फलोअप गर्छौँ भनेको थियो, केही फलोअप केही पनि भएन।
भनेको कानुनी प्रक्रियामा तपाईँले कहाँ कहाँ उजुरी गर्नुभएको छ यो विषयमा?
मैले उजुरी कहीँ केही गरेको छैन।
अनि पहिला कानुनी प्रक्रियामा जानुभयो भए हुन्थ्यो नि त।
यस्तो कानुनी प्रक्रिया जाने भने उसले खालि समझदारी कुरा गर्दा गर्दा, समझदारीमा कुरा गर्दा गर्दा वर्षौँ बिताइसक्यो होइन।
हजुर,
अब के अब अन्तिममा आएर न मुद्दा हाल्नु के गर्नु, तपाईँको भेटेको सल्लाह गर्न पनि मान्दैन, के गर्न पनि मान्दैन। अब पूजा सबै उसको नाममा छ।
तर कानुन त्यही त कानुनी प्रक्रियामा जानुभयो भए राम्रो हुन्थ्यो नि, होइन र?
मैले 2 वर्ष हजुर कानुन प्रक्रिया म चाहिँ अब किन भनेको किन दुःख दिने कानुन प्रक्रिया गरेर तपाईँको उसलाई पनि किन लफडा गर्नु, म पनि किन लफडा बस्नु तपाईँको होइन।
हजुर,
मैले भनेको उसको तेरो पैसा फिर्ता लैजा, मेरो जग्गा घर जग्गा फिर्ता दिए भन्नु खोजेको हो, चाहेको हो मैले चाहिँ।
त्यही त, यो विषयमा तपाईँले सम्बन्धित नजिकको प्रशासनमा गएर दुवै पक्ष बसेर समझदारी गर्दाखेरि पनि समाधान भएन भने हामीले तपाईँको विषयवस्तुलाई उठाउन सकिने एउटा आधार रहन्थ्यो। जस्तो तपाईँहरूको नितान्त व्यक्तिगत यो पारिवारिक विषयवस्तु र त्यसमाथि पनि सम्पत्तिको विषयवस्तु रहेको हुनाले तपाईँहरू दुवै पक्षले चाहिँ कि कानुनी प्रक्रियामा जाँदाखेरि कानुनी प्रक्रियाले तपाईँहरूको विषयवस्तुलाई सम्बोधन गरेन भने हामीले उठाउने आधार रहन्थ्यो। अब तपाईँहरूको मौखिक समझदारी, हजुर,
यस्तो त्यो मान्छे अब कस्तो यस्तो घामर मान्छे छ, अब के भन्नु त, बोल्यो कि तपाईँको पिठोमा पिठो लाग्ने मान्छे छ क्या तपाईँको।
त्यही त, त्यसैले तपाईँलाई हामी सुझाव दिन्छौँ तपाईँ कानुनी प्रक्रियामा जानुहोला। हुन्छ, अहिलेलाई आउनुभयो, हामीले तपाईँको विषयवस्तुमा धेरै पटक, तेस्रो पटक हुनसक्छ मलाई सम्झना भएअनुसार, कानुनी प्रक्रियामा तपाईँ जानु र कानुनी प्रक्रियाबाट पनि तपाईँलाई चाहिँ न्याय मिलेन भने त्यहाँ वास्तविक के भएको हो अनि हाम्रो खोजीको विषय बन्थ्यो। किनकि देशमा कानुन छ, संविधान छ र प्रहरी प्रशासन छ, अहिले त स्थानीय सरकार आएको छ, स्थानीय सरकार चाहिँ मातहतमा न्यायिक समिति छ। त्यस कारणले तपाईँ स्थानीय सरकार या भनौँ प्रहरी प्रशासनमा गएर आफ्नो समस्याको समाधान खोज्न सक्नुहुन्छ। अघि नैको विषयमा कुरा गरौँ थोरै बर्खु प्रसाद रजकलाई। स्थानीय सरकारको काम, माध्यमिक तहसम्मको शिक्षाको अधिकार पाएको स्थानीय सरकारको काम के हो? आफ्नो नगरमा, आफ्नो स्थानीय तहमा भएका सामुदायिक या निजी विद्यालयको अनुगमन, नियमन, व्यवस्थित या वार्षिक चाहिँ शैक्षिक गतिविधिको चाहिँ योजना र कसरी आफ्नो नगर स्थानीय तहलाई एउटा शिक्षाको केन्द्र, शिक्षाको हब बनाउने भनेर सोध्नुपर्ने हो। तर हामीले केही समय अगाडि देखाएको रिपोर्टमा यस्तो थिएन र जो नगरपालिका शिक्षा शाखाका प्रमुख बर्खु प्रसाद रजकको जवाब पनि कति हल्का थियो, के उहाँलाई लाग्छ सामुदायिक विद्यालयको विषयमा नगरपालिकामा कुनै चिन्तन नै छैन, समीक्षा नै छैन? तर हामी यस विषयमा फलोअप गर्नेछौँ र सङ्घीय सरकार, प्रदेश सरकारसँग पनि यस विषयमा हामी थप फलोअप रिपोर्ट तपाईँलाई देखाउनेछौँ, किनकि अत्यन्त अभिगत त्यो दृश्य पक्कै पनि आम अभिभावकले भनिरहेका छन्। राजनीति भयो, राजनीतिकै कारणले हामीले आफ्ना विद्यार्थीलाई नजिकको विद्यालयमा पढाउन सकेनौँ, पठाउन सकेनौँ र टाढा पठाउनु परिरहेको भनिरहँदाखेरि राज्यका संयन्त्र के गरेका छन्, जसमा सम्बन्धित पक्षहरू गम्भीरताका साथ लागुन्, हामी यही चाहन्छौँ। सरकारी विद्यालयमा हुने राजनीति र बेइज्जतीले अभिभावक निजी विद्यालय रोक्न बाध्य छन्। हामी यति भन्छौँ, सामुदायिक विद्यालयमा मौलाएको विकृति र विसङ्गतिलाई अन्त्य गर्ने काममा राज्य गम्भीर नबन्ने हो भने धनुषाको आधारभूत विद्यालय जस्तो विद्यार्थीको सङ्ख्या शून्य नहोला भन्न सकिन्न। त्यसैले बेलैमा सरकारलाई निकायको ध्यान जाओस्। अब दोस्रो विषयको कुरा गरौँ। दसैँ, तिहार, छठ जस्ता चाडपर्व नजिकिँदै गर्दा व्यापार ह्वात्तै बढ्छ। त्यति मौकामा व्यापारीले पनि चौका हिँडिरहेका छन्। त्यसैले पनि सामान्य मान्छेको चुलो बल्न समेत दौदौ परिरहेको छ। यति बेला मङ्गलबार वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले काठमाडौँको कालीमाटीको तरकारी तथा फलफुल बजारमा अनुगमन गर्यो। के कस्ता कमजोरी भेटिए त अनुगमनका क्रममा, हेरौँ यो विशेष रिपोर्ट। पछिल्लो समय तरकारीको भाउ निकै आकाशिएको र विशेष गरी आलु र प्याज आम उपभोक्ताले उपभोग गर्न नसक्ने गरी यसको मूल्य निकै आकाशिएको छ र यसको मूल्य यसरी अस्वाभाविक रूपमा आम उपभोक्ताले किन्नै नसक्ने गरी आकाशिएपछि आज वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागको अनुगमन टोली यति बेला यो कालीमाटी क्षेत्रमा छ र दुई समूहमा अनुगमन टोलीले अनुगमन गरिरहेको छ र यति बेला यो अनुगमनको कार्य थोक विक्रेताहरूको कक्षमा र थोक विक्रेताहरूको स्टलमा अनुगमन जारी छ।
6 रुपियाँ रेट छ।
हजुर, प्याजको आजको हो यो रेट
106 पर्ने। अनि हामीले 95 बेचिरहेको छौँ।
106 चाहिँ तपाईँको यो खरिदमै छ होइन?
उसले रेट लगाएर पठाएको छ। टाढा छ अहिले, अस्ति भाउ बढेर लिएको थियो।
उपभोक्ताले यहाँ कतिले लियो, के लियो, त्यो साँच्चै बिल कहाँ मिसयुज छ, हामी सबै लागौँ न जडैबाट चाहिँ यसलाई चाहिँ उन्मूल गर्नको लागि हामी सबैजना सचेत भएर सबै एकताबद्ध भएर जाउँ न।
अब यहाँ एउटालाई दुख्यो अर्कोलाई नै दुख्ने बानी चाहिँ हुनुपर्छ। एउटा व्यापारीलाई दण्ड जरिवाना भयो, अरू खुच्चिम चाहिँ नबनाउँ, अर्कोलाई नि पर्छ है।
हुँदैन, हुँदैन, होइन होइन, हामी त सकेसम्म अवेरनेसै गरिरहेको छौँ।
मेरो हार्दिक अनुरोध के छ भने सबैले चाहिँ यो नियमित गरौँ। एउटा व्यापारी दण्डित हुनु भनेको सबै व्यापारी यहाँको दण्डित हुने हो, हो कि होइन भन्नु न।
विशेष गरी आलु र प्याजमा अस्वाभाविक रूपमा मूल्य वृद्धि भएपछि, मूल्य आकाशिएपछि आम उपभोक्ताको गुनासो रहेको छ। यसमा यो अस्वाभाविक रूपमा मूल्य कसरी वृद्धि भयो चाडपर्वको समयमा भन्ने आम उपभोक्ताको गुनासो बढेसँगै वाणिज्य आपूर्ति उपभोक्ता हित संरक्षण विभागको अनुगमन टोलीले यति बेला यो कालीमाटी क्षेत्रमा अनुगमन गरेको छ र विशेष गरी आजको अनुगमनमा थोक र खुद्रा दुवै क्षेत्र भए पनि बढी थोकमा आलु र प्याजको चाहिँ अनुगमनको कार्य भइरहेको छ। यसभन्दा अगाडि म तपाईँहरूलाई लान चाहन्छु, त्यहाँ अर्को टोली रहेको छ। त्योभन्दा अगाडि म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु भरत प्रसाद अर्याल 519 थोक पसल नम्बर 519, यहाँ भर्खरै अनुगमनमा असहयोग गरिएको भनेर यस स्टलका जो सञ्चालक भरत प्रसाद अर्याललाई बारम्बार अनुगमन टोलीले खोजी गर्यो, तर अनुगमनको कार्य भइरहँदाखेरि केही व्यवसायीहरू हतोत्साहित भएर आफ्नो स्टल छोडेर भागेका पनि छन् र तीमध्येका एक हुन् यी व्यवसायी।
उहाँ त याद भएन, उहाँको काम गर्ने मान्छे थियो,
अहिले कोही हुनुहुन्न यहाँ?
देखिएन। अब
तपाईँहरू साक्षी बस्नु भएको छ होइन?
साँच्ची भइसकेको छ।
के जरिमाना गराइरहेको छ उहाँलाई?
खोइ 20,000 भन्ने सुने हो मैले, त्यो पढेर चाहिँ हेरेको छैन।
हुन्थ्यो, तपाईँहरू आउनुभन्दा केही मिनट अगाडि हुनुहुन्थ्यो, तपाईँहरू आइसकेपछि ऊ चाहिँ नि गएको। अनुगमनलाई अब यो बजारमा चाहिँ नि यस्तो हुनलाई आवश्यक हो, हुनपर्छ। यो चाहिँ तपाईँको प्याजको मूल्य चाहिँ अहिले इन्डियामै बढेर यहाँनिर धेर भएको हो।
राम्रो यस्तो गरिरह्यो भनेदेखि जनताहरू मर्कामा पर्दैनन्। त्यही
तर व्यवसायहरू किन भाग्नु पर्यो त? अनुगमन, सरकारी अनुगमन टोली, अख्तियारी पाएको टोली, तपाईँहरू जसरी एउटा
कागजपत्र केही नहोला, अब त्यस्तो गरी अब उनीहरूले भन्सारै अब त्यस्तो नचाहिँदो गरेर ल्याएको होला, त्यही भएर चाहिँ तपाईँकै बुझिन्छ हामी।
आजको प्याजको त्यो हिसाब गर्दाखेरि यहाँ आएर तपाईँको 98-99 रुपियाँ पर्न आउँछ है थोकमा।
यो थोकमा, खुद्रामा
यहाँ आइपुग्दाखेरि खुद्राभन्दा बरोबर बेच्दा तपाईँको अहिले 95-94 बेचिरहेको छ।
उत्पादन चाहिँ बरु बाहिर पठाएर बाहिरबाट चाहिँ ल्याउनु पर्ने अवस्था छ।
अनि बाहिरबाट ल्याइरहेकै छन्, बाहिरको आलु मात्र अहिले नआयो भए तपाईँको आधी आधी नै सस्तो भयो।
सस्तो भयो।
नेपाली आलु 60-65 रुपियाँ किलो छन् भनेदेखि इन्डियन आलु अहिले आएर तपाईँको 1400 बोरा भन्दाखेरि 28 रुपियाँ किलो पर्यो।
अर्को पसलमा पनि कारवाहीको प्रक्रिया अगाडि बढ्दैछ। हामी त्यो पसलमा पनि तपाईँलाई लैजान चाहन्छौँ र यो जुन यो पसलको यति बेला जो सञ्चालक थिए 503 नम्बर स्टिल दिलबहादुर राउत, जो अनुगमनमा असहयोग गरेको भनिएको छ। हुन पनि उहाँलाई अनुगमन टोलीले, जो वाणिज्य आपूर्ति उपभोक्ता हित संरक्षण विभागको अनुगमन टोलीले उहाँलाई अघिदेखि लगभग हामी यहाँ बसेकै 45 मिनट जति भइसकेको छ र यो बिचमा उहाँ अनुगमन टोलीलाई देख्ने बित्तिकै यहाँबाट कहाँ जानुभयो थाहा छैन हामीलाई। यो अहिलेको प्याजको र आलुको भाउ बढ्नुको कारण के होला खास?
आलु त अब यो के अरे उता यो इन्डियन आलुहरू त बढेको छैन, त्यतिकै छ, अलिअलि मात्रै बढेको छैन। नेपाली आलु चाहिँ नभएर पनि हो। अनि यो चाहिँ के अरे प्याज चाहिँ अब उहीँ इन्डियाबाट बढेर आउँछ, हाम्रो देशमा भने छैन। अब यहाँ बढेको चाहिँ अब झन्डै झन्डै त्रिपलै बढ्यो अहिले।
दिलबहादुर रावतको कालीमाटी क्षेत्रमा रहेको थोक पसल नम्बर 503 मा यति बेला अनुगमन कार्यमा असहयोग गरेको भन्दै उहाँलाई कानुन अनुसार र 20,000 रुपियाँ बराबरको जरिमानासहित 7 दिनभित्र वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागको कार्यालयमा उपस्थित हुन निर्देशनसहित उहाँलाई कारबाहीका लागि यति बेला सिफारिस गरेर उहाँको पसलमा सूचना टाँस गरिएको छ।
राज्यले पनि एउटा कृषिलाई, जबकि कृषि प्रधान मुलुक हाम्रो देश भइसकेपछि राज्यले पनि कृषिलाई अलिकति महत्त्वपूर्ण दिनुपर्छ। र राज्यले जुन यो अहिले हामीलाई एक हिसाबले साँच्चै नै भनौँ भनेदेखि राज्यबाट आउनु पनि अनुगमन जुन छ यो वास्तवमै चाहिने पनि हो। तर अहिलेको सन्दर्भमा हेर्ने हो भनेदेखि यो बिल्कुलै वाहियातै हो। किन भन्दाखेरि जब घट्छ तब कोही पनि आउँदैन, ए यो भाउ घट्यो किन भनेर कोही पनि आउँदैन। जब मूल्य वृद्धि हुन्छ त एकाएक गरेर हामीमाथि तुरुन्त तुरुन्तै खनिन्छ। के घाटा खाने बेलामा राज्यले हामीलाई हेरेको छ? त्यत्रो बजार जलेर नष्ट भयो, हाम्रो करोडौँको सम्पत्ति नष्ट भयो, राज्यले हेरेको थियो?
इन्डियामा कति बढाएको कति बढाएको त्यो हेर्न आएको हो क्या।
त्यो प्याजको भाउ यो तर मेरो भनाइ
इन्डियाबाट यहाँ बढ्यो, त्यो यहाँ व्यापारीले।
सरको शुभ नाम?
म कपिल प्रसाद रेग्मी।
कतिवटा फर्ममा अनुगमन गर्नुभयो, कतिवटा स्टलमा अनुगमन गर्नुभयो सर?
आज हामीले चारवटा स्टलमा अनुगमन गऱ्यौँ र अनुगमनकै क्रममा एउटा स्टलमा चाहिँ हामीले 5000 रुपियाँ जरिवाना गऱ्यौँ। त्यहाँ चाहिँ बिल बिजोगको समस्या चाहिँ भनेर, अनि त्यहाँ चाहिँ भन्ने बित्तिकै खरिद बिलहरू थिएन, त्यसको कारणबाट चाहिँ तपाईँले व्यवस्थित गर्नु भएन, खरिद बिल नभइकन बिक्री बिल कसरी जारी गर्ने भन्ने हिसाब किताबमा त्यो सहजीकरण होस् भनेर चाहिँ हामीले चाहिँ नि अहिले चाहिँ यो उपभोक्ता संरक्षण ऐनको निर्देशनलाई पनि पालन गर्दै हामीले उहाँलाई थोरै जरिवाना चाहिँ गऱ्यौँ।
र अनुगमन गर्ने क्रममा चाहिँ एउटा गाडी हाम्रो 23 नम्बर कति गाडी आउँदा आउँदै हामीले समात्यौँ र त्यसको खरिद बिल माग्दाखेरि उसले खरिद बिल देखायो र प्रति केजी चाहिँ 40 रुपियाँ 65 पैसामा चाहिँ उसले खरिद गरेर ल्याएको देखियो। र अब त्यो अब यो गोदाममा झार्छ र त्यो अबदेखि उसले गोदामको मालिकले के भन्यो भने अब भोलि यो हामी 48देखि 50मा बिल काट्छौँ भनेछन्। अब प्याज अब कम क्रम घट्ने क्रममा देखियो। यसमा अर्को दुईवटा पसलमा के देख्यो भने अनुगमन गर्ने क्रममा प्याजको ठुल्ठुलो गोदाम थियो, त्यसमा चाहिँ के देख्यो भने हामी आउँदाखेरिसम्म साउजी बसेको थियो बिक्री कक्षमा र हामीले अनुगमन गर्ने जब सुरु गर्यो त्यतिखेर दुवैजना चाहिँ भागेको हुँदाखेरि हामीलाई अनुगमन गर्ने क्रममा असहयोग गरेको हुँदाखेरि उपभोक्ता संरक्षण ऐन 2075 को दफा अनुसार हामीले 20,000 जरिवाना गरेर छोडिदिएका छौँ।
हामी यति भन्छौँ कि बजार अनुगमन भइरहेको छ भन्ने कुरा विभागका हाकिम साहबले, विभागका निर्देशकले, निरीक्षकले आफ्नो कपीमा लेखेर आफूले देखाएर हुँदैन। त्यो कुरा आम उपभोक्ताले चाहिँ महसुस हुनु पर्यो कि बजार राज्यको नियन्त्रणमा छ र बजार अनुगमन भइरहेको छ, बजार नियन्त्रित छ भन्ने कुरा आम उपभोक्ताले गर्न पाउनु पर्यो। हो, चाडपर्व नजिकिँदै गर्दा मौसमी गरिने अनुगमनले बजारमा कुनै सुधार ल्याउन सकेको छैन। अझ अनुगमन टोली पुग्दा पसल नै बन्द गरेर व्यापारी गायब भइरहेका छन्। न त निश्चित मूल्यसूची राखिएको छ, न त बिल बिजकको व्यवस्था नै। केही पसललाई जरिमाना पनि गरियो, तर व्यापारी भन्दै थिए यो अनुगमनले केही फरक पार्दैन। हो, सामान्य मानिसको घरमा चुलो बल्न धौधौ पर्दा समेत सरकारले निश्चित मापदण्ड र मूल्यसूची नै बनाउन सकेको छैन। मानिसको दैनिक उपभोग्य सामग्रीमा चलेको लुट तत्काल बन्द गरियोस्। अब अर्को विषयको कुरा गरौँ। पक्कै पनि हामीले हरेक कार्यक्रमअघि सरकारी तथा निजी कुनै कार्यालयमा पुगेर त्यहाँबाट प्राप्त सेवा अनि भए गरेका कमी कमजोरीका विषयमा स्थलगत वस्तुस्थिति देखाउँदै आइरहेका छौँ। आज हामी सुनसरीको हरिनगर गाउँपालिका स्थित सीताराम प्राथमिक विद्यालयमा पुगेका छौँ।
शिक्षक र विद्यार्थीको उपस्थिति, शिक्षाको गुणस्तर, सरोकारवाला निकायको जवाबसहित जिल्ला सहकर्मी विकल रेग्मी र राज पोखरेलले तयार पारेको यो स्थलगत खबर अनुगमन अबका क्रममा।
अहिले हामी सुनसरीको हरिनगरा गाउँपालिकामा रहेको सीताराम प्राविमा छौँ र सीताराम प्राविमा के के भइरहेको छ, कसरी पढाइ भइरहेको छ, कतिजना शिक्षकहरू छन्, कसरी पढाइरहेको छन् भन्ने कुरा देखाउनको लागि आज हामी स्थलगत खबर अनुगमन गर्न यहाँ आइपुगेका छौँ। के छ अवस्था, आउनुहोस्, तपाईँहरूलाई हामी जस्ताको तस्तै देखाउँछौँ। अहिले घाम तापेर बसिरहनु भएको थियो र हामी आएको देख्ने बित्तिकै उहाँहरू दुई तिनजना शिक्षकहरू चाहिँ भित्र प्रवेश गरेको हामीले देख्यौँ र के थियो, के गर्दै हुन्थ्यो अलिकति हामी थोरै उहाँहरूबाटै सुन्न चाहौँ। सर, हजुर बाहिर के गर्दै हुन्थ्यो सर?
सर, बाहिर मिटिङ थियो।
हजुर
मिटिङको हिसाबले कहिले मिटिङ बस्ने, अर्को मिटिङ, त्यो पत्रको छलफल थियो।
हजुर हजुर। जस्तै यहाँ कतिजना शिक्षकहरू हुनुहुन्छ?
जम्मा 4 जना।
सबैजना बाहिर हुनुहुन्थ्यो है, तर एकजना मिस त भित्र पढाइरहनु भएको छ नि,
म्याडम बाल विकासको हो।
उहाँ बाल विकास हो है। अनि जस्तै यहाँ कतिजना शिक्षक हुनुहुन्छ अनि कतिजना विद्यार्थी हुनुहुन्छ त्यो पनि भनिदिनुहोस् न।
यहाँ शिक्षक जम्मा 4 जना छन् उपस्थित।
हजुर, विद्यार्थी
विद्यार्थी लगभग 20-22 जना छ।
20-22जना। अहिले आज यहाँ कतिजना आउनुभएको छ?
त्यही 20-22 जना
20-22जना। यहाँ
आजको अवस्थामा।
भर्ना भएका विद्यार्थीहरू कतिजना हुनुहुन्छ?
भर्ना भएको अवस्थामा लगभग 45 जना छ।
45जना। यहाँ विद्यार्थी आउन नमान्नुको कारण विद्यालयमा चाहिँ विद्यार्थीले पढाइ आउँदैन कि किन आउँदैनन्?
ए होइन, पढाइ त पढाइ हुन्छ, तर दलितको एरियाबाट विद्यार्थी जस्तै म सहर बस्ती, तत्मा बस्ती, अनि तपाईँलाई यो मियाँलाई के भनिन्छ, तपाईँलाई फकिर बस्ती हो, न्यून स्तरको जाति हो।
हजुर हजुर।
त्यो कारणवश विद्यार्थीहरू आर्थिक स्थिति कमजोरबाट
जस्तै आज पनि यहाँ विद्यार्थीहरू बाहिर अहिले खेलिरहेका थिए, हामी आउने बित्तिकै सबै तपाईँहरू भित्र पस्नुभयो, त्यसो विद्यार्थीहरू पनि कुदेर पसे है। यस्तो अवस्थाले गर्दाखेरि त होइन नि सर?
होइन, यो अवस्थाले होइन।
विद्यार्थीहरू भर्खर भित्र प्रवेश गरिसके पछाडि यहाँ एकजना सहयोगी पनि हुनुहुन्छ र सहयोगी सरले अहिले दुईजना भएर कक्षा ह्यान्डल गर्दै हुनुहुन्छ। तपाईँ अहिले भर्खर पढाउन आउनुभयो यहाँ है, सहयोगी हो कि तपाईँ शिक्षक?
हजुर हजुर। होइन, म सहयोगी हो।
सहयोगी हो। अहिले चाहिँ अब बाहिर विद्यार्थीहरू खेलिरहेका थिए, उनीहरूलाई व्यवस्थापन गर्नलाई तपाईँले भर्खर आउनुभयो।
होइन होइन, हामी दुईजना पहिले पनि थियो।
सरहरू बाहिर घाम ताप्दै हुनुहुन्थ्यो, बाहिरै हुनुहुन्थ्यो
होइन, बाहिर यहाँ थियो सर।
कतिखेर? बिहानै
बिहान होइन, 10 बजीतिर।
10 बजीदेखि, तर अहिले चाहिँ घाम ताप्दै हुनुहुन्थ्यो।
हजुर, भर्खर गएको छु म, हामीहरू दुईजना।
भनौ, तिम्रो नाम के हो? अलिकति मैले तिमीलाई डिस्टर्ब गरेँ है।
पुष्पा कुमारी राम।
पुष्पा कुमारी राम। कुन विषय पढ्दैछौ?
नेपाली।
नेपाली पढ्दैछौ। भन्नु, तपाईँको नाम के हो अलिकति भनिदिनुहोस् न।
पूजा कुमारी स्वर्णकार।
पूजा कुमारी है। जस्तै तपाईँ अहिले कुन विषय पढ्दै हुनुहुन्छ?
इङ्ग्लिस।
इङ्ग्लिस। अघि तपाईँ कुन पढ्दै हुनुहुन्थ्यो?
नेपाली।
अघि नेपाली पढ्दै हुनुहुन्थ्यो, अहिले सर आएर इङ्ग्लिस पढ्न लाउनु भयो है।
हजुर। हजुर।
जस्तै घन्टी भोइस तपाईँहरूको पढाइ हुन्छ कि हुँदैन?
हुन्छ।
जस्तै अहिले कुन विषय पढाइ हुने हो?
अहिले यो पछि सोसल, अहिले इङ्ग्लिस।
हजुर हजुर। अहिले विद्यालयमा विद्यार्थीहरूको अवस्था पनि न्यून छ। नेपाल सरकारले चाहिँ यदि विद्यार्थी कमी भएको अवस्थामा विद्यार्थी विद्यालयलाई गाभ्नुपर्छ भनेर भनिएको छ। यहाँ देख्न सक्छौँ विद्यार्थीहरू भुइँमा बसेर पढिरहेका छन्। यो बाल विकासको कक्षा हो र यहाँ पछाडिपट्टि बेन्चहरू थन्काइएका छन्, पछाडि फ्लेक्स छ, फोहोरको थुप्रो छ। विद्यार्थीहरू यहीँ बसेर पढ्न बाध्य छन्। यहाँका स्थानीयले चाहिँ यो विद्यालयलाई अब गाभ्नुपर्छ, अन्य ठाउँमा बनाएर चाहिँ यसलाई व्यवस्थित तरिकाले सञ्चालन गर्नुपर्छ भनिरहँदाखेरि यहाँको शिक्षकहरूले पढाउनु नपर्ने भएको कारण यहाँ पढाउनु पर्दैन, उहाँहरू घाम तापेर बस्न पाउनुहुन्छ। त्यसकारण उहाँहरू चाहिँ विद्यालय नगाभ्ने भनेर निर्णय गरेर अभिभावकहरूलाई विद्यालय गाभ्नु हुँदैन भनेर उहाँहरूले बारम्बार भनिरहनु भएको छ। तर विद्यालयको अवस्था हेर्ने भने यो दयनीय अवस्था छ। पढ्न आउँछ कि आउँदैन तिमीलाई?
आउँदैन।
पढ्न आउँदैन, पढाइ पनि हुँदैन हो?
है छै, अखन तऽ खेलैत रहियै अपने सब, खेलैत रहियै ने अखन ने? हाँ बोल बोल, अखन खेलैत रहियै ने बाहरमे? हाँ।
पढाइ हुन्छ कि हुँदैन? कतिको हुन्छ?
3।
हुँदैन। पढाइ लगभग कति कक्षामा हो तिमी?
3।
3मा हो। जस्तै 7 1 जा 7 आउँछ तपाईँलाई?
होइन।
आउँदैन? 4 1 जा 4 आउँछ? 5 1 जा आउँदैन है। कक्षा 3मा पढ्नुहुन्छ, त्यो मिसले सिकाउनु भएको छैन? छैन। थोरै एबिसिडी भनिदिनुहोस् न।
A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z।
अब थोरै थोरै क ख पनि भनिदिनुहोस् त।
क ख ग घ ङ च छ झ झ ञ ट ठ ढ ढ।
अरू आउँदैन?
होइन। होइन।
कतिदेखि आउँदैन? अणदेखि तपाईँलाई आउँदैन?
होइन।
3 कक्षामा पढ्नुहुन्छ है?
हाँ।
अडदेखि मिसले नसिकाउनु भएको हो, सरले पनि सिकाउनु भएन?
हाँ। हाँ।
कक्षा 3 मा पढ्ने विद्यार्थी होइन, यो बाल विकासको कक्षामा बसेर पढ्नु भइरहेको छ, किन? बहिनी तिम्रो नाम के हो?
राधिका कुमारी।
राधिका कुमारी। तपाईँलाई कख आउँछ? कख कतिसम्म आउँछ कि आउँदैन? थोरै पनि आउँदैन?
आउँदैन।
आउँदैन। अनि तपाईँको नाम के हो?
पूनम ऋषिदेव।
पूनम ऋषिदेव। कतिको क्लासमा पढ्नुहुन्छ?
2मा।
2मा पढ्नुहुन्छ। अनि 2मा पढ्दाखेरि कख पढाउनु भएको छ मिसले है कि छैन? छैन।
आउँदैछ कख।
कख आउँछ कि आउँदैन?
आउँदैछ।
आउँदैन।
क ख ग घ अ च छ ज झ ट ठ ड ढ र त थ द ध न प फ भ भ म य र ल व तालम स बुधान स धन स ह अक्षर ज्ञ। चान्दनी कुमारी।
चान्दनी कुमारी।
हाँ।
कति क्लासमा पढ्नुहुन्छ?
2 में।
2मा पढ्नुहुन्छ। हजुरलाई कख आउँछ?
हाँ।
आउँदैन? कक्षा 2मा 3मा पढ्ने विद्यार्थीहरूले कख भन्न सक्दैनन्, कख जान्दैनन्। शिक्षकहरूले सायद कसरी पढाउनु भएको छ, यो उहाँहरूको शिक्षण गर्ने विधिमा केही कमजोरी छ या के छ, त्यो हामी उहाँहरूसँग पनि बुझ्नेछौँ। कक्षा कोठाको अवस्था हेर्ने हो भने लथालिङ्ग अवस्थामा चाहिँ देख्न सक्छौँ। यहाँ कक्षा कोठाभित्र झार उम्रिरहेको अवस्था छ, हामी देख्न सक्छौँ। माकुराकै जालो छ सबै। यहाँ बेन्चहरू लथालिङ्ग अवस्थामा छन्। यहाँ महिनौ भइसक्यो, यो वर्ष त सायद विद्यार्थीको यहाँ आगमन नै भएको छैन, शिक्षकहरू पनि प्रवेश गर्न सक्नुभएको छैन। यो कक्षा 3 पढाइ हुने कक्षा हो, तर यहाँ हामी देख्न सक्छौँ एकजना पनि विद्यार्थी बसेको छैनन्। एकजना 3 कक्षा पढ्ने विद्यार्थी बाल विकासको कक्षामा बसेर पढिरहनु भएको थियो। उहाँसँग कुराकानी गर्दाखेरि उहाँले भन्नुभयो मलाई कख आउँदैन। शौचालयमा आइपुगेका छौँ। साबुन पानी हात सधैँ साथ साथ भनेर भनिएको छ। सायद यो सफा होला, सुन्दर होला, विद्यार्थीहरूले चाहिँ यहाँ आएर चाहिँ आफू शौच गर्न सक्छन् जस्तो लाग्छ। यहाँको अवस्था के छ हामी थोरै हजुरलाई देखाउँछौँ। ओहो, यहाँ त डुङडुङ्गी छ, तर यो शौचालय रहेनछ। यहाँ चाहिँ कक्षा कोठै जस्तो छ, तर के हो हामीले पहिचान गर्न सकेनौँ। यहाँ पानी जमेको अवस्था छ। कक्षा 5 को अवस्था के छ हामी हजुरलाई देखाउँछौँ। ओहो, खुल्ला दिशामुक्त क्षेत्र भनेर सुनसरीलाई घोषणा गरिएको छ, तर विद्यालयको कक्षा कोठाभित्र यहाँ देख्न सक्छौँ दिशा छ, परतिर पनि त्यहाँ पनि दिशा छ। यो खुला दिशामुक्त जिल्ला घोषणा गरिएको विद्यालयको कक्षा कोठाभित्र यो दिशा देखिनु अत्यन्त दुखनीय कुरा हो। विद्यार्थीहरूले पालन गर्नुपर्ने आचार संहिता देखिरहेका छौँ। हजुर यो विद्यालयको प्रधानाध्यापक होइन, हजुरको अफिस होला, अफिसतिर जाउँ न एकछिन।
अफिस यहाँ छ।
हजुर जाउँ। प्रअको कार्यकक्षमा बेड छ, यहाँनिर चाहिँ ग्यास राखिएको छ। प्रअको कार्यकक्षमा हुनुपर्ने टेबल छैन, यहाँ प्रअको कार्यकक्षमा हुनुपर्ने कुर्सी पनि छैन। दराज छ, दराजभन्दा बाहिर यहाँनिर चाहिँ प्रअको कार्यकक्षमा हुनुपर्ने कुर्सी छैन। सर हजुर कहाँ बस्नुहुन्छ सर?
कुर्सी थियो सर, अहिले उठाएर त्यहाँ बाहिर लगेछ।
टेबल त छैन नि यहाँ, यो त खाट भएन र सर।
टेबल छैन, यही टेबल बनाएर
हामी आइसके पछाडि उहाँहरू कुदेर जानुभयो, शिक्षकहरू पनि कुदेर जानुभयो, किन यस्तो होला सर?
खेलिरहेको छैन। हाम्रो यो व्यवस्थापन समिति केही यहाँको भरभला आदमी केही छलफल गर्न यहाँ आएको थियो।
यहाँ त विद्यार्थी नै देखिएन। कक्षा 1 को 2 को 3 को कति कतिजना छन्, लगभग 22-23 जना विद्यार्थीहरू चाहिँ एउटै कक्षामा बसेर पढिरहेका हामीले देख्यौँ।
यहाँ जम्मा 67 जना विद्यार्थी हाम्रो भर्ना भएको छ सर। दलितको विद्यार्थीहरू मात्रै यहाँ बढी पढिरहेछ।
सर तपाईँको अफिसमा नि, यो तपाईँको अफिस भन्नुभयो, अफिसमा लिएर जाउन अफिस भन्दाखेरि तपाईँले बेडमा लिएर आउनुभयो, तपाईँको यो बिस्तारा भएको बेड चाहिँ जस्तै सरकारी विद्यालयको अफिसमा यो बेड राख्ने प्रचलन कहिलेदेखि सुरु भएको होला सर?
बिस्तारै बेड छैन सर कि यो प्लानले दिएको छ, तकियाहरू त्यहाँ साइडमा राखेको थियो। अब ऊ कर्मचारी काम गर्न आउँदा सायद यसैमा राखिदियो।
अनि जस्तै सर हामी नैतिकताको कुराहरू पढाउँछौँ है, अनि अनुशासनको कुराहरू पढाउँछौँ, सरसफाइको कुराहरू पढाउँछौँ।
हजुर,
यो विद्यालयमा तपाईँहरूले पनि त्यही कुरा पढाउनुहुन्छ, तर विद्यालयको अवस्था, विद्यालयको कक्षा कोठा हेर्दा त सबै फोहोरै फोहोर छ, काहीँ पनि सफा छैन नि सर।
घर त ऊ कर्मचारी आउँछ सफा गर्न लगाउँछु, उतातिर त सफा गरिरहेछ।
सर यहाँ त दिशा समेत भेटियो नि
यता विद्यार्थी बस्दैन, ऊ तला तोडिदिन्छ, तला ल्याएर लगाइदिन्छु, फेरि तोडिदिन्छु।
सर। यो रेखदेख गर्ने जिम्मेवारी तपाईँको हो कि होइन सर?
हो त हो सर, अब गरिरहेको छु, सकभर त गरिरहेको छु सर।
किन गर्न सक्नु भएन? जस्तै नेपालको गौरव राष्ट्रिय झन्डालाई पनि तपाईँले यसरी लथालिङ्ग कुनामा फाल्नु भएको छ होइन, यो नेपालको राष्ट्रिय गौरवलाई पनि तपाईँले चाहिँ फोहोरको टोकरीमा हाल्नुभएको छ, किन होला?
यो कार्यक्रम थियो नि संविधान दिवस, त्यसमा लगेको थिएँ कि
संविधान दिवसमा तपाईँले बोक्नुभयो अनि अहिले चाहिँ यसरी लथालिङ्ग फालिदिनु भयो सर।
होइन, ऊ कर्मचारीले त्यहाँ राखिदिएछ सर, झन्डा झुन्ड्याउने त्यहाँ छ, ढाड छ।
सर यो त जिम्मेवारी, यसलाई व्यवस्थापन गर्ने जिम्मेवारी तपाईँको, अनि दोषी कर्मचारीलाई दिन मिल्छ?
हो त, जिम्मेवारी त मेरो हो सर,
दोषी कर्मचारीलाई दिन मिल्छ र?
मिल्दैन।
यसलाई कहिलेसम्म तपाईँ सुधार गर्नुहुन्छ?
सुधार त गरिरहेको छु सर, यथक प्रयास गरिरहेको छु।
होइन, जस्तै अब यहाँनिर विद्यालयमा हेर्नुहोस् न, सबै कोठाभित्र झार उम्रिएको छ होइन, माकुराको जालो छ, बेन्चहरू एउटा बेन्चमाथि अर्को, अर्को बेन्चमाथि अर्को, कुनै व्यवस्थित छैन। सायद लाग्छ यहाँ वर्षौँदेखि विद्यार्थीहरू कक्षा कोठामा प्रवेश गरेका छैनन्।
यहाँ के भएछ सर कि विद्यार्थी सङ्ख्या थोरै छ, त्यसकारण त्यो कोठाहरू
त्यसमा त आरोप छ नि एउटा, त्यसमा त आरोप छ नि तपाईँहरूले पढाउनु भएन, कक्षामा सरहरू आउनुहुन्न, पढाउनुहुन्न, अनि कक्षा 3 को विद्यार्थीलाई पनि क ख समेत आउँदैन भने पछाडि यो त तपाईँको कमजोरी देखिएन र सर?
पढाउन त पढाइरहेको छु सर। चारजना हामी थायी शिक्षक छौँ।
जस्तै विद्यार्थी कक्षा 1बाट 2मा पास गर्दाखेरि क ख लेख्न सक्नेलाई पास गर्नुहुन्छ या नसक्नेलाई?
1 देखि 2 मा पास गर्न त हाम्रो त नियममा त छ सरदरलाई पास गर्ने, तर हामी त्यहाँ छाँट्छौँ त्यसलाई।
जस्तै क ख त लेख्न सक्नुपर्छ नि है, तर कक्षा 3मा पढ्ने विद्यार्थीले क ख लेख्न सकेनन्, यो कस्तो अवस्था सर? लेख्न मात्र होइन, उहाँले लेख्नु त स्वाभाविक होला, उहाँले सक्नु भएन होइन, तर बोल्न पनि सक्नु भएन, क ख भन्न पनि सक्नु भएन नि।
हजुर, अब के हो, अब हामीहरू त पढाइरहेछ, सिकाइरहेको छौँ सर, चारजना हामी साथी।
अनि सर यो सुनसरीमा मात्र होइन, नेपालमै चाहिँ यो सानो ग्यास चाहिँ बन्देज गरिएको छ होइन, सानो ग्यास बन्देज गरिएको छ भन्ने कुरा हजुरलाई थाहा छ।
हजुर,
यो त बम सरह हुन्छ होइन, यसमा भर्न पनि पाइँदैन। यहाँ त सानो ग्यास चाहिँ विद्यालयमा प्रवेश राखिएको छ, यो किन होला?
यो यसो भएछ सर कि पहिले खाजाको यहाँ व्यवस्था थियो, बच्चाहरूलाई खाजा खुवाउँदा त्यस्तोमा चना बनाउन ल्याएको थियो।
हजुर, होइन, खाजा खुवाउन होइन, खाजा खुवाउनलाई चाहिँ प्रतिबन्धित यो बम सरहको ग्यास चाहिँ यहाँले ल्याएर राख्नुभयो।
अब त त्यो प्रतिबन्धित हो, अलिकति थाहा पनि भएन सर।
कहाँबाट भर्नुहुन्छ यो?
हजुर,
यो कहाँबाट भरेर ल्याउनुहुन्छ? यहाँ त यो त किन्न त पाइँदैन,
यहाँ बजारबाट भरेर ल्याउँछ, भरिदिन्छ त।
बजारमा भरिदिन्छ है।
हजुर।
विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि आइसक्नु भएको छ, पढाइ नै नहुने अवस्था किन आयो होला?
पढाइको अवस्था के हो, 1 नम्बर 9 नम्बरमा दुईटा तिनवटा स्कुल खुलेको छ मुसलमानहरूको, मकतब भन्छ त्यसको। त्यो वार्डको बच्चाहरू त्यही वार्डमा गयो, रोक लियो। बालुबान भन्ने बजारको माथिल्लो साइड।
होइन, विद्यार्थीहरू त यहाँ पढाइ नभए पछाडि बाहिर जान थालेछ नि त। जस्तै यहाँको अवस्था, कक्षा कोठाको अवस्था देख्नुभयो होइन, अनि यहाँ शिक्षकहरू चाहिँ बाहिर घुमिराख्नु भएको थियो, बाहिर बसिरहनु भएको थियो, विद्यार्थीहरू बाहिर अघि हामी आउँदा खेलिरहनु भएको थियो होइन, हामी आउने बित्तिकै शिक्षकहरूले कराउनु भयो, उहाँहरू भित्र पस्नुभयो। यस्तो अवस्था छ, यसलाई सुधार गर्नलाई तपाईँ व्यवस्थापन समितिको अध्यक्ष भएकोले नाताले के गर्नुहुन्छ?
म अब व्यवस्थापनको नाताले म यहाँ आएर आज चिठी कटाउँदैछु। भोलि देखरेखको समिति 9 जनाको बनेको छ, त्यसलाई पनि बोलाउँछु। बैठक गाउँमा सल्लाह विचार यही भएको छ।
केही वर्ष अगाडि तपाईँ यो विद्यालयको प्रहरी हुनुहुन्थ्यो, यो विद्यालयको अवस्था त्यतिखेर कस्तो थियो?
धेरै राम्रो थियो।
के थियो त्यहाँ पढाइ हुन्थ्यो?
250-300 विद्यार्थी थियो र यी चारैजना मास्टर थियो, म पनि थिएँ, सोध्नुहोस् अहिले पनि छ।
हजुर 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 हजुर
र व्यवस्थापन समिति उहाँ आउनुहुन्थेन, अर्कै थियो, शिवनारायण यादव भनेर थियो।
हजुर।
त्यति बेलाको चाहिँ भूमिका हरेक क्षेत्रमा धेरै राम्रो थियो।
जस्तै कक्षा कोठा पनि यस्तै थियो त्यतिखेर?
त्यतिखेर कक्षा कोठाहरू सबै हामीले नै बनाएको हो, हामीले नै बनाएको
हजुर। जस्तै यहाँनिर अहिले कक्षा कोठामा माकुराको जालो, घाँस उम्रिएको, अनि त्यसमाथि अनि त्यहाँ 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 दिशाहरू भेटियो है, यो अवस्था त्यतिखेर थियो।
हो। हामीले गएको आज 4 वर्ष भयो, 5 वर्ष भयो, सुन्नु न, थिएन।
अनि यो किन आयो होला, यस्तो किन भयो होला?
हाम्रो त्यति बेला चाहिँ कक्षा कोठामा चाहिँ यहाँ विद्यार्थी अट्नु खालको थियो, अनि त्यस कारण यो भवन बनायो।
ए यस्तो अवस्था किन आयो होला? तपाईँको यो पूर्व प्रधानाध्यापक भएकोले तपाईँले यसलाई समीक्षा पनि गर्नुभएको होला होइन, यस्तो अवस्था किन आयो होला?
यो किन आयो भन्दाखेरि यहाँ व्यवस्थापनको कमी कमजोरी हो।
जस्तै प्रहरले यहाँको भूमिका कस्तो निर्वाह गर्नुभएको?
प्रहरले त सकभर आफ्नो अभ्यास गर्छ, हेर्नुहोस् जहाँ पनि छ अभ्यास गर्छ, तर यहाँ व्यवस्थापनको कमी कमजोरी।
हामीले हरिनगर गाउँपालिकाको कार्यपालिकाको निर्णयअनुसार हामीले यो विद्यालयलाई मर्ज गर्ने अवस्थाको प्रक्रिया हामीले अगाडि बढाइसकेको अवस्था छ। अब निकट भविष्यमै हामीले यो विद्यालयको अवस्थालाई हेरेर अविलम्ब यो विद्यालय मर्ज गर्ने अवस्थामा हामी गइसकेका अवस्था छौँ।
कक्षा कोठामा माकुराको जालो, घाँस पलाएको छ, कक्षा 5मा दिशा भेटिएको छ, खुला दिशामुक्त जिल्लाको विद्यालयमा नै दिशा भेटिएको छ। यो विषयमा सम्बन्धित निकायलाई जानकार हुनु जरुरी छ।
विद्यालयको अवस्था देखिहाल्नुभयो। शिक्षक गफगाफमै व्यस्त, कक्षा 3 मा पढ्ने विद्यार्थीलाई कसरी आओस् क ख ग घ। कक्षा कोठा दुर्गन्धले पस्नै मुस्किल छ। प्रधानाध्यापकको कार्यकक्षलाई भान्सा कोठा बनाइएको छ। विद्यार्थीले पठन पाठन गर्ने डेस्क बेन्च एकातिर थन्काएर विद्यार्थीलाई भुइँमै पढाइन्छ। एउटै कक्षा कोठामा सबै तहका विद्यार्थीलाई दिने शिक्षाले विद्यार्थीको पढाइ कस्तो होला आफै अनुमान लगाउन सक्नुहुनेछ। हामी यहीँबाट भन्छौँ, अब त अति भयो, विद्यालय सुधार गर्न तत्काल ध्यान दियोस्। अब पालो जनगुनासोको। विकास निर्माण अन्तर्गत भौतिक संरचना निर्माण अति आवश्यक मानिन्छ, तर त्यही संरचना निर्माणको अवस्था देशैभरि दयनीय छ। विशेष गरी पुल र सडक अस्तव्यस्त हुँदा निकै समस्या छ। यस्तै भएको छ बाराको जमुनी नदीमा पनि, जहाँ पुल नहुँदा सदरमुकाम पुग्ने समस्या भएको बारा सहकर्मी श्रीकान्त गुप्तासँग स्थानीयले गरेको गुनासो अबका क्रममा।
देख रहल बानी अपने ये पुल के समस्या कैसन गंभीर बा। एक कोनो दार और आयल पानी उनी बहल त 10 मिनट से 20 मिनट टिक सकेला। उसके बाद बनाला हमनी के लग जाला 3-4 महीना बनाए में। कोनो समस्या होला में पानी होला में नदी के चलते हमनी के कलिया बीरगंज चाहे कोई काम के लागी हमके जा ना पाइले। समस्या में कोई दवा पेरो करे के लागी बीमार में आदमी सब ऐसे ही सरपटा के रह जाला, जा ना सकेले। पुल के समस्या बहुत गंभीर बा। हमन के समस्या सबसे ज़्यादा गंभीर एम्बुलेंस के बा। कोई भी इमरजेंसी पड़ला में हमनी के एम्बुलेंस गांव में आ ना सकेला। चारों ओर से हम लोग के नदी पड़ेला, नदी में पुल हमन के चाही क्योंकि हमन कोई भी विकास के लागी एम्बुलेंस आ सके, हमर बाल बच्चा पढ़े के लिए जा सके। कलिया बीरगंज इधर भी हमको गांव में जमा कक्षा 5 तक ले पढ़ाई बा। उसके बाद में बाहर पढ़ाई के लिए हमन के व्यवस्था नहीं के कुछ के। पुल के लिए चाहिए हम लोग के मतलब कुछ सुविधा कि हमारा बाल बच्चा के लिए आगे पढ़ा सके, जा सके, कोई इमरजेंसी के लिए एम्बुलेंस आ सके।
जमुनी में पुल बने के चाही जे हमनी के बहुत इमरजेंसी होखले, चाहे कोनो अइसन घटना होखले हमनी के जाए में बहुत दिकदारी होखले। जमुनी के हमनी के पुल होए के चाही जे चरमंत एरिया हमनी के कुछ बेल्ट हमनी के बन जाए के चाही, वो चमक जाए के चाही। हमनी के बहुत दिकदारी बा, बहुत दुख बा, बहुत तकलीफ बा जमुनी पुल के चलते। बहुत बरखा होखले तो बहुत पानी, बहुत ढेर पानी हो जाले, आए जाए के बेटी बहन के बहुत तकलीफ होखले। ल हमरा कहे के पसंद बा इतने सरकार जे अपने सब नेता सब मिल के अपने जमुनी के पुल के आधारण करल जाओ। हमरा कहे के मतलब इतने में समस्या।
हमनी के इ समस्या बा इ पुल के। हर साल हमनी के इ पुल हमनी के गांव भर के सब समूह होके काट के बांस काट के गांव भर के आदमी एकजुट होके आके बनाइले सब पुल। इ पुल बनैला के बाद में दाहर आवेला, फिर दाहर नोच के ले जावेला। हर साल के इहे काम बा। कोनो किसिम के दाहर आई त हमनी के बहुत अप्ठ्यारो बा जाए में, कलिया जाए में बहुत दिक्कत बा। कोनो इमरजेंसी पड़ल त सब घरे में रह जाई। ओने पुल बनल त उहो सब दाहर से पूरा अथी हो जावेला, चारों पखा ब्लॉक हो जावेला। हमनी के पढ़ाई करेला इ उमजन लइका सबको पढ़े जाई त उहो दिक्कत हो जाई, कोनो किसिम के न होई कोनो किसिम के। लेकिन सामान ले आए के होई बड़ा बाजार से चाहे कुछ हो, तो उहो ना आवे सकी। यह त हालत बा हमनी के।
हो, यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। व्यवसायले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भइगरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ, जसका लागि टेलिफोन नम्बर 014489964मा सिधा सम्पर्क र jantakoijlas@gmail.com हामीलाई इमेल गरेर सुझाव तथा गुनासो पठाउन सक्नुहुनेछ। तपाईँ युट्युबमा पनि हामीलाई हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ। तपाईँ हाम्रो भेट यसै समयमा हुने नै छ। हवस् त, आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।